झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज चाहिँ मैले ब्लग स्टार्ट गरेको छु धेरै दिन बाद, होइन?
हजुर
कति दिन बाद स्टार्ट गरेँ, अब चाहिँ मै गर्नेवाला छु स्टार्ट, होइन?
खै वर्षौँ होला।
हजुरहरूलाई मनपर्छ कि मन पर्दैन मैले गरेको। अनि मेरो त एक डोजमै कपाल आइसक्यो, होइन? अनि अहिले चाहिँ
चिया सिया खाइसक्यौँ।
धेरै बजिसक्यो,
आज छुट्टी छ। फाल्गुनन्द के अरे
फाल्गुनन्द होला, मलाई पनि एक्चुअल थाहा भएन, होइन?
फाल्गुनन्द जयन्ती अरे आज हाम्रो छोराको स्कुल छुट्टी छ। अरू त के हाम्रो त सधैँ घरमै हो होइन। अनि आज चाहिँ मैले चाहिँ के गर्नु लागेको छु भन्दा चाहिँ के गर्नु लागेको छु आज खाना पकाउनु पर्ने छ।
अनि यहाँ काम पनि हुँदैछ धमाधम, होइन?
यहाँ चाहिँ बुढाले नरिवल कोरेको, खै नरिवल चाहिँ यति नै हो, यो अर्को खै खाइसक्यो।
यहाँ चाहिँ त्यति त आज त गइसक्यो मुखमा।
आमा
I love यस्तो नरिवल, होइन?
नरिवल चाहिँ किन कोरेको भन्दाखेरि चाहिँ मैले चाहिँ अलिकति खजुरी बिस्कुट बनाउनु पर्यो भनेर हो।
बिस्कुट हो र खजुर ए हो,
खजुरी बिस्कुट भन्छ क्या हामीले बनाएको टाइपलाई चाहिँ, त्यही नै हो, खजुरी बनाउनु लागेको छौँ। अनि यहाँ भइसकेको छ कोर्ने काम। अनि यो आधीभन्दा धेरै चाहिँ नि नरिवल काट्यो भने खाइन्छ क्या, त्यही भनेको। अब चाहिँ म यहाँ खाना पकाउँदै ओर्दै खजुरी बनाउनु पर्यो भनेर, किनभने अस्ति तिहारमा बनाएको थिएँ होइन, त्यो चाहिँ यसो बनाएर अलिअलि खान चियासँग खाना मिठो हुन्छ नि त, बुवालाई मनपर्छ अझै, त्यही भएर बनाउनु लागेको। मैले चाहिँ यो पकाउनु लागेको छु। यो चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ यो माछा, यो हङकङ ब्रुनाईतिरबाट हुन त अहिले त यहाँ पनि पाइन्छ होइन, तर उताबाट आउँदा चाहिँ कसरी हाम्रो चाहिँ प्रायः यहाँनिर अलिकति लाउरे टोल छ नि त। अनि पहिला पहिला, अब अहिले त त्यस्तो हुँदैन, यहाँ बस्ने लाउरे दाजुभाइहरू प्रायः सबै नै युकेतिर नै सेटल हुनुभएको छ धेरै जसो। अनि पहिला पहिला चाहिँ जो आए पनि कोसेली ल्याइदिने क्या, यस्तो माछाहरू बाँड्नुहुन्थ्यो छरछिमेकमा। यो चाहिँ हाम्रो प्यारी रोमा बहिनी, यहाँ मेरो छिमेकी बहिनी हुनुहुन्छ, हङकङ जानुभएको थियो नि हिजो, हङकङबाट आउनुभएको रहेछ। अनि मलाई माछा यो पठाइदिनु भएको थियो, यही फ्राई गरेको छु, हेर्न सक्नुहुन्छ। अब यो माछालाई चाहिँ म आलुमा हालेर पकाउँछु। हजुरहरूले चाहिँ कसरी पकाउ, यसलाई चाहिँ जे गरे नि हुन्छ क्या, यसलाई आलुको भुजियासँग फ्राई गरे नि हुन्छ होइन, अनि टमाटरको अचारमा फत्काएर टमाटरको अचार पकाए नि हुन्छ। मलाई चाहिँ आलुमा हालेर यस्तो यस्तो आलु किचाएर लतबते झोल जस्तो के, त्यो चाहिँ एकदम मिठो लाग्छ। बुवालाई पनि त्यस्तै मिठो लाग्छ। आज म त्यस्तै बनाउनेवाला छु। अस्ति भर्खरै पनि खाएको थियौँ हामीले यो माछा, त्यति बेला चाहिँ आलुमा फ्राई गरेको थिएँ। आज चाहिँ आलुमा झोल खाने भनेर यहाँ रेडी भुटेको छु। के गरेर आइस?
एक्सर्साइज।
म्याक्सी दाजु पनि छोडेको छैन जस्तो।
भर्खर अघि सुतेर उठेको हो नि त, अब नुहाउनु बाँकी छ नि, त्यही भएर।
आज पनि स्तुति चाहिँ म्याक्सीमै छ, हेर्नु होला। स्तुति चाहिँ म्याक्सीमै छ। म चाहिँ तरकारी पकाउँछु। अनि तरकारी पकाइसकेर चाहिँ म खजुरी बनाउँछु। यहाँ आलु काटिसकेको छु, किन गरिस् त? खजुरी बनाएर
खजुरी बेक गर्न मिल्छ
मिल्छ।
हो, तर मैदाको हुन्छ नि त खजुरी त।
अनि मैदाको किन आटाको पनि बनाउनु मिलिहाल्छ, आटाको बनाएर खानु भइहाल्छ नि।
ए हो,
आटाको बनाउँदा नि हुन्छ, ड्राई फ्रुट्सहरू हालेर बेक गरेर खाँदा नि भयो। अब जे बनाए नि हुन्छ नि बनाउनलाई त। यो चाहिँ म फ्राई नै बनाउनु पर्नेछ।
कस्तो मिठो बास्ना आयो, अलिकति चाख्नु
चाख्नुमा चाहिँ जहिले पनि फर्स्ट हो, चाख्ने कुरामा चाहिँ जे पनि
मिठो हुन्छ क्या, त मिठो हुन्छ त।
हेर्न सक्नुहुन्छ त।
तैँले पनि चाखिसकिस्?
म नखानु, म नचाख्ने।
चाख्न।
ऊ त्यो ऊ अलिकति उ गरेर खानु तँलाई।
के गरेर खास?
माछा खाने भए चनामा हाल्न अलिकति, चना त्यहाँ रेडी छ।
नाइस।
अनि चनामा चाहिँ के गर्नु?
कस्तो चनामा वाट के गर्नु, उसिनेको चनालाई त उ गर्दैन, पार्लाक पुर्लुक, त्यसरी नै माछालाई पनि अलिकति मिक्साएर गर्दा भइहाल्छ नि भनेको।
ए माछाले पार्लाक पुर्लुक गर्नु भनेको। औ आइसी, यो काँचोवाला
काँचो
त काँचो पनि खानु मिल्छ है।
अलिकति सुरुमा ऊ हाल्ने अनि पार्लाक पुर्लुक।
काँचो कसले खान्छ हौ? काँचो मिल्छ भनेर काँचो खाने त कुरा आयो।
किन खाएको जापानी खाएको
के नानी, के खान्छस्? एप्पल खान्छस्?
खान एप्पल सेपल खानु छैन, फ्रुट्स खानु छैन।
न
खायो
ल,
कस्तो मिठो रहेछ एप्पल।
त्यसलाई दिछ नि भयो, म धेरै खान्छु।
दुइटा खाऊ, दुइटा खाऊ न, दुइटा खाऊ।
मैले यति भए पुग्छ।
त्यो प्लास्टिक हो भने के हो, प्लास्टिक यस्तो छुपाएर राखिदिन्छ न।
यो त मिठो खालको एप्पल रहेछ।
जुसी।
ल सुरुमा चाहिँ मैले आलु हालेर एकछिन भुट्छु यो माछा पकाउँदा चाहिँ, त्यसपछि अहिले पछि आलु पाकेपछि माछा हाल्ने। आलु माछा
आलु माछा
कसरी खानुभएको छ? आलु माछा, आलु माछा। अब स्तुतिको चाहिँ उठेर एक्सर्साइजहरू भर्खर सकिँदैछ जस्तो छ, त्यही सुत्नुहुन्छ उहाँ त आजकल त।
होइन, सुरै भएको छैन। सुरु भइसक्यो एक्सर्साइज?
यहाँ उसको जिरा पानी
सकिसक्नु
ए हो, खतम रहेछ।
पाक्दैछ। यो चाहिँ कसलाई ठिक पारिदिएको हौ?
तिमीहरूलाई नि सेवा गर्नु परेन?
यहाँ बाउले छोरीलाई ल सुन जिरा पानी खाने कि यो खाने, यही खाने भन्।
म त राम्रो सेवा गर्ने छु नि।
ओइ झार्छस् कहाँ झार्ने? कोकोलाई पनि मिठो लाग्छ ओखर त,
ओके।
मेरो फेभरेट ड्राई फ्रुटहरूमध्ये ओखरै हो। मिठो। कुनै कुनै त यस्तो पैसाको नाश हुन्छ। अस्ति नै 1 केजी ल्याएको, सबै भित्र किरा परेको।
मलाई चाहिँ काजु एकदम मनपर्छ, तर मलाई अझै पिस्ता पनि धेरै मन पर्न थालेको छ।
पिस्ता मिठो हो, तर पिस्ता अलि धेरै महँगो छ।
मलाई अझै पिस्ता पनि मन पर्न थाल्यो, तर मलाई काजु लास्ट मनपर्छ।
रेगुलर खाना चाहिँ ओखरै खाइन्छ, पिस्ता चाहिँ अलिक धेरै महँगो छ।
म तँलाई काजु किनेर ल्याइदिन्छु।
काजु धेरै खानु हुँदैन नि त,
काजु धेरै खाँदैन,
धेरै कसले खान्छ त?
खायो भने चाहिँ
दुई
दुई तिनवटा मात्रै
खायो।
चारवटा खाँदा त केही हुँदैन होइन?
जिरा पानी खाने ओर्ने बल्ल सुरु हुँदैछ।
खाऊ ए खा।
आज न्यू ट्राई खजुरी आँटाको बेक्ड
ऐ सुन्न, आज त 11 11 हो नि, म राति उठेर गरिसकेँ।
मेनिफेस्टेसन। मलाई पारुले कल गरिरहेको थियो, एक्सर्साइज गरेको कल गरेर के गरे के गरे गर्छ, म त एकछिन गर्दै के गर्छ भनेर अनि लास्टमा हेरेको 11 11 do manifest.
म त गरिसकेँ। अनि एउटा सानो पेपरमा लेखेँ,
कहाँ देख्छु अहिले फेरि, कहाँ देख्छु पेपरमा के लेख्छ
ला लेखेँ, मैले लेखेँ त के बताउँछु?
बुढीलाई सधैँ रिस उठाउँछ, बाबाको त्यही हुन्छ। अन्त हरेक दिन मलाई रिस उठाइदिन्छ केही न केही भनेर।
बाबा चाहिँ खोक्छ। बाबा मेनिफेस्टेसनमा बिलिभ गर्छिन्न, म चाहिँ एकदम गर्छु। को को गर्नुहुन्छ कमेन्ट।
बुढीलाई कुन कुराले इरिटेट हुन्छ नि, जानी जानी खोताली खोताली त्यही कुरा गर्छन्। अघि बिहान एकचोटि, अघि भिडियो खिच्दाखेरि एकचोटि इरिटेट पारिसकेँ मैले, भिडियो बन्द गरेको। कुन कुराले
त्यो बुढा सुन, त्यो बुढाले पारेको होइन त, बुढी अचल आफै इरिटेट हुन्छ।
म इरिटेट हुन्छु थाहा छ, मैले आफै पनि फिल गरेको छु होइन, म इरिटेट हुन्छु, तर त्यसमा घिउ थप्ने काम चाहिँ गर्छन् यिनीहरूले।
Not me बाबा।
त एक नम्बरमा होस् त, मलाई त एकदम रिस उठ्नु थालेको छ, तेरो रिस उठाउँछस् धेरै।
बाबा त बिचरा
सबै हो, तिनजनै हो, बाउ छोरा छोरी मिलेर।
मैले हिजो सुनेको क्या, यस्तो अरे क्या, मैले हिजो पोडकास्ट देखेको मेनिफेस्टेसनको त्यो यताउता मैले ल अफ
यसको इन्टरभ्यू लिँदा त
ऊ त निभ्यो।
एट्र्याक्सनहरूको पोडकास्ट हेरेको थिएँ क्या मैले हिजो। त्यसमा भनेको छ क्या, यो हामीले उ गराएको होइन क्या, नेचरले चाहिँ बनाइदिएको हजुरलाई त्यो। यो अब उसले केही गर्यो भने हजुरलाई त्यो माइन्ड सेट छ अरे क्या, हजुरको हजुरले त्यही रियाक्सन दिनुपर्छ भनेर, which is रङ अरे।
सुन्न एउटा कुरा, सुन्न सुन्न एउटा कुरा होइन, तेरो जस्तो इक्जाम आउँदैछ होइन, अनि त ढिलो बेलासम्म सुत्छस्, प्लस मलाई के पनि काम पनि सघाउँदैनस् होइन, अनि घर लथालिङ्ग, आफ्नो रुम पनि नमिलायो, यता हेऱ्यो पनि, अनि मेरो काम हुन्छ फेरि।
हजुरले आफूलाई कन्भर्ट गर्नु।
मान्छे को इरिटेट हुँदैन? मेरो छोरी सुन्न सुन्न, मेरो छोरी यत्रो भएको छ, सुतोस् बिचरा, कुन चाहिँ म भएर त्यति सहन्छु, अरू आमा भएको भए तँलाई लात लात हिर्काइसक्थ्यो।
इरिटेट भनेको ब्याड हो अरे।
त्यो पनि बुझ क्या, आफूले पनि बुझ्न खोज्नुपर्छ के
त्यो पनि हो,
त्यो धेरै पनि सुत्दिनँ है गाइस।
छोराछोरीले।
10 बजीसम्म त फिक्स हो।
अहिले छुट्टी भएपछि एकदम सुत्न थालेको छ कि।
नो।
अनि बिहानभरि कति काम हुन्छ होइन, कुनै कुनै हामीलाई त अचार भएको दिन त बिहानै नभए हुन्छ। अनि कसले आशा राख्दैन होला उठेर अलिकति सघाइदियोस् भने।
अनि अलिकति बुढाको पनि तारिफ गर न, अनि त्यतिखेर को हुन्छ?
अनि
बुढा।
बुढा नभएर कसले गर्छ त, अनि गर्नु परेन, त्यो त अभियसली गर्नु परिहाल्यो नि। अब
त्यति भनिसकेपछि अलिकति बुढाको तारिफ गरिदिनु
होइन, बुढाले सघाउँदैनन् भन्दिनँ म, बुढाले मलाई सघाउँछन् होइन, सबै कुरा राम्रो छ मेरो बुढाको।
र सबै राम्रो छ।
तरमा आउँछ कुरा,
तर के
तर थुतुनो थुतुनो यस्तो चल्छ है, जुन कुरा चाहिँ नबोल्दै पनि हुन्थ्यो नि, त्यहाँनिर प्याच बोल्ने बानी छ क्या।
यही थुतुनोले त म थुतुनो छुइनँ भने यो के के पाउ केही छैन।
त्यस्तै छ, के गर्नु जिन्दगी। ल यस्तोको चाहिँ माछा र चना यहाँ लन्च यही हो। हाम्रो पनि पाकिसक्यो माछा आलु। मैले चाहिँ पिठोमा चाहिँ नरिवल कोरेको पनि हालिसकेको छु, चिनी नरिवल अनि सुपको धुलो पिसेको थिएँ, यस्तो भएको छ। यो सोफको धुलो यो पनि हालिसकेँ। अनि चिनी नरिवल घिउ हालेँ। अब चाहिँ यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ हातले। ल मैले चाहिँ अब यहाँ सबै थोक हालिसकेपछि मजाले माड्नु पर्यो। मेरो हात, यो हात नि आजकल कति छिटो केही अलि यस्तो दह्रो चिज गर्न थाल्यो भने चलाउने चिज अथवा अलिक मस्काउने चिजहरू फुत्रुक्क गलिहाल्छ मेरो हात। यस्तो भइरहेछ, के भएको हो। मजाले मिक्स गरेर अनि यसलाई अलिअलि गर्दै, दुध हाल्यो भने चाहिँ अलिक धेरै टाइम राख्नलाई त्यति बिग्रिने डर हुन्छ, त्यही भएर पानी नै हालेर मिक्स गर्छु म चाहिँ यसमा, नत्र खाइहाल्ने हो भने चाहिँ दुध हाल्दा पनि हुन्छ। नरिवलै नरिवल भएको छ, नरिवल सौफ। अनि यहाँ बुढाले केलाएको यो पनि हाल्ने हो, ड्राई फ्रुट्सहरू बदामहरू पनि छ यहाँनिर केलाउँदै।
है
यो चाहिँ हजुरको तिहारको मसलाबाट केलाएको हो क्या, यहाँ चाहिँ मसलाबाट केलाएको अरे, यहाँ मिक्स एकै ठाउँ सबै मिक्स भयो भनेर केलाउँदै राख्नु भएको रहेछ मिस्टरले।
हो
यो चाहिँ सुजी हाल्दा चाहिँ हल्का क्रन्ची हुन्छ भनेर मैले बुढालाई सुजी सकिएको रहेछ लिन पठाएर अनि हालेर बनाउँदैछु। ल मजाले माडिसकेपछि हल्का पानी हालेर यसको म डो बनाउँछु। यसलाई चाहिँ अलिअलि गर्दै पानी हाल्दै यस्तो खालको खुर्र परेको डो बनाउनुपर्छ। एकैचोटि पुरै पानी हालेर गिलो चाहिँ बनाउनु हुँदैन, हल्का पानी हाल्दै यस्तो खालको। यहाँ चाहिँ मैले मिक्स गरिसकेको छु। अब यसको चाहिँ हामीले यस्तो यस्तो पारेर बनाउँदै जानुपर्छ, अलिकति धेरै मोटो पनि होइन, ठिक्कको पातलो। अनि आगो चाहिँ एकदमै मिडियम टु लो फ्लेममा चाहिँ फ्राई गर्ने हो। हाई फ्लेममा गऱ्यो भने चाहिँ छिट्टै डढ्छ अनि भित्र राम्रोसँग पाक्दैन। त्यस्तो खालको हो यो चाहिँ। अब चाहिँ तेलमा फ्राई गर्ने। आगो सानो गर्नुपर्छ। ल यहाँ चाहिँ मैले पहिलो लट खजुरी बनाइसकेँ। छिटो न छिटो यहाँ निकाल्नु पर्यो मलाई, धेरै तात्छ फेरि।
पकाउन
एक दुईवटा अझै पेपरहरू हालिदिने।
हेल्पर ढिलो भयो कि हेल्परै ढिलो भयो, सुस्त हेल्पर पऱ्यो। ल फेरि हतारमा फेरि प्रेसरमा आएपछि त फेरि यस्तो हुन्छ क्या। ल
ल अब बनाउँदै जान्छु म चाहिँ। गजबको भयो अरे बुढाले भनेको, गजबको। अब यो तातो छ, उसलाई फेरि ट्राई गर्नु परिहाल्छ।
कस्तो गजबको भएछ नि।
के ट्राई गर्नु लागेको?
जब दियो भने गर्छु, नभए दियो।
खै हटाइस त कस्तो भएछ भित्र, पाकेको पाकेन भित्रसम्म। ए तातो छ अहिले। ल चुलो देवीलाई चढाइसकेँ मैले, चुली देवीलाई। अब चाख्दा हुन्छ।
नाइस।
चिनी ठिक छ? त्यो हुँदै गर्छु।
मिठो भयो।
हजुरले किन भिजाएको सबै भुषण आयो? पानी भयो फेरि?
भएछ।
ऊ गरेको
हेलो,
हेलो, नमस्ते।
के छ हौ?
ठिक छ?
राम्री भएर आउनुभयो त।
हुन्छ, राम्रै छ। यहाँ
गएछ डाक्टर बुझ्न।
गएको छुइनँ, अब भोलि जाने।
ल म चाहिँ बनाइछु खजुरी, अब सकिन सकिन लाग्यो, यति बनाइसकेँ। अनि फिपीहरू आइसकेको छ, फिपीहरू चाहिँ माथि सबैजना बसेर मिटिङ बस्न थाल्छु। के को मिटिङ भन्दाखेरि चाहिँ तास खेल्ने अरे आज, यसो हल्का रमाइलो गर्नु पऱ्यो अरे भनेर सबैजना टिम पुगिहाल्यो। त्यसमा स्तुति पनि जोइन हुन्छ, त्यही भएर म चाहिँ यहाँ बनाउँदैछु। अब सकिन सकिन लाग्यो। अनि टक्क चियासँग यही खान दिनु पर्ला आज, तातो तातो खजुरी। खजुरी त्यसै लाएर बासी पनि मिठै हुन्छ हुन त। ल मेरो खजुरी चाहिँ यस्तो बनिसकेको छ। हजुरहरूलाई पनि यस्तो चाहिँ बनाएर होइन, हजुरहरूलाई मैदा नहालिकन सुजी र आँटामा मात्रै पनि बनाउन सक्नुहुन्छ। बनाएर राख्नुभयो भने चाहिँ यो चाहिँ स्टोर गरेर राख्न मिल्छ, बच्चाहरूलाई बिस्किटको रूपमा खाजामा पनि हेल्दी खुवाउन सकिन्छ। अनि त्यही हो, म चाहिँ अलिकति चाहिँ आँटाको अनि थोरै सक्खर हालेर बेक गरिदिँदैछु स्तुतिलाई। थाहा छैन कस्तो हुन्छ, कहिले पनि ट्राई गरेको छैन। आज ओभनमा हालेर बिना तेल फ्राई नगरिकन पनि बनाउँदैछु, हेरौँ त्यो पनि कस्तो बन्छ। बन्यो भने चाहिँ म हजुरलाई पनि देखाउँछु। यो चाहिँ मैले आँटाको यो ट्रेमा चाहिँ हल्का घिउ हल्का दलेर अनि राखेको छु। यसमा चाहिँ मैले चिनी पनि हालेको छैन। अनि आँटा, सुजी, नरिवल, सौँफ र चिनीको ठाउँमा चाहिँ यसरी सक्खर पगालेर राखिदिएको छु कि। अब यो चाहिँ हेरौँ कस्तो हुन्छ। यो चाहिँ हेल्दी वेमा भयो होइन, अब राम्रोसँग हुन्छ हुँदैन, कस्तो बन्दो रहेछ। यो चाहिँ मैले यहाँ यसरी बनाइदिँदै, यस्तो त्यसलाई पनि मिठो लाग्छ, फ्राई गरेको नखाने अरे, त्यही भएर। अब हेरौँ यो चाहिँ कस्तो बन्दो रहेछ। यसलाई चाहिँ म ओभनमा राखिदिन्छु। मैले ओभनमा आधी घन्टाको लागि राखिदिएको छु, हेरौँ कस्तो हुँदो रहेछ बेक गर्नको लागि। भयो भने चाहिँ त्यो पनि एउटा हेल्दी डिस बन्छ, ट्राई गरेको। यो खाजा माथि खाजा हाले चियासँग स्न्याक्स लगिदिउँ माथि। को को ओइ म त नि झऱ्यो अन्त बाबु, राम्ररी बोक राम्ररी। ए काम गर्न सिक्नु पर्दैन, चिया लगिदिनु पर्यो।
ओ तिमीले आएर म हालेको छु।
Very good. तनी हार्दैछस्? छोड छोड छोड, बाटो छोड, अबे लु त्यहीँ बस्ने।
अन्त
चार चार
यो पक्रिछ त,
के यो? ओके, ल ल गाइज, हाम्रो चाहिँ यहाँ अहिले चाहिँ हामी तास खेल्दै थियौँ अनि अहिले चाहिँ हाम्रो चाहिँ भएको छ
यो भिनाजुलाई चाहिँ यो हजुरले चिनी नहालेको थोरै भयो चाहिँ हाल्यो। 42
ब्रेकफास्ट टाइम। ब्रेकफास्ट टाइम ए के भन्छ त्यसलाई?
ब्रेकफास्ट अरे हौ मान्छेहरू, स्न्याक्स के को ब्रेकफास्ट
ए स्न्याक्स टाइम, स्न्याक्स अरे है। ऊ दिदीले चाहिँ यहाँ यत्रो जितिसक्नु भयो। आमा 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 आमा।
बनाइने सानो अहिले
आज एकदम दिदी खतरा हुनुभएको छ।
छैन। ए 40 के को 20।
त्यो ओभनमा हालिदिएको छु, बन्छ कि बन्दैन ट्राई।
यहाँ बुवा नि खतरा जितेको जस्तै पैसा गनेको गने हुनुहुन्छ अघिदेखि होइन?
यहाँ गएको गएकै छ, गएको चाहिँ देख्दैनौ।
ए हो र?
तिमीले कति?
अनि यहाँ त यति छ त नि, यति छ त नि। बुवा?
यहाँ तिर्दैछु, ऊ चार पनि अरे।
ए हो र? माग्दैछन्?
माग्दैछ नि त।
ठिकै छ नि।
ए ल 6 100
आजको विजेता भिनाजु हो क्या? होइन?
यहाँ हाल्नुभयो?
फिफ्टी पनि जित्दैछ।
खै फिफी, ए हिजो त भिनाजु पनि हारेको नि हिजो।
हिजो नै हारे, आज हारे चाहिँ छैन।
120 रुपियाँ तिरेँ, 120 रुपियाँ।
ए एक दिन एकजना हार्ने, एक दिन एकजना जित्ने हुन्छ।
120 रुपियाँ,
हुन्छ।
सँगसँगै होला।
100 त भिनाजुलाई पनि दिएँ।
ऊ त्यो भिनाजु चाख्छ न कस्तो भयो
सकिएन नि त।
कटपट भयो, कटपट।
खजुरी। यता दिछ न सेलाएको तातो छ।
मेरो त दसकेर पनि त्यति गयो।
ल टिपौँ टिपौँ।
खै उ गर्छु नि।
कटकट हो।
मिठो होला।
अन्त कटपट भनेको
पहिला चिया खाइहालौँ न, कटपट भएको छ नि त। हो, यो मेरो चिया,
फिफीको त आजदेखि डाइटिङ अरे, खाइसक्यो खाइसक्यो, के हुन्छ नि एउटा एउटा खाँदा।
हो त म्याम, म खाँदिनँ, म गुलियो खाँदिनँ, म साँच्चीकै मैले नै
गुलियो छैन।
चिया खानु न।
गुलियो हाल्यो हौ धेरै, थोरै हाल्यो, त्यस्तो गुलियो छैन कि।
तपाईँ कहाँ एक दुई दिनमै घट्ने गर्नु।
हजुरले खाइस्यो भने त्यो हाफ चम्चीको हाफ पनि पर्दैन कि मुखमा एउटामा।
होइन, म त होइन, एउटा चाख्छु कि, तर उयो गर्दिनँ कि, आजबाट अलिकति उस गरेको छु कि।
ल स्तुति चाहिँ के बनाउनु थालेको? ओ my God, के हो यो? आमा किन?
रोटी र अम्लेट खान आँटेको हो।
उसको चाहिँ रातिको अब क्लास हुन्छ नि त, अनि छिटो छिटो गरेर खानुलाई चाहिँ स्तुति किचनमा आइसकेको थियो। अनि म चाहिँ यो हजुरहरूलाई देखाउन आएको। यो चाहिँ कस्तो भयो त भन्दाखेरि अघि ओभनमा हालेको थिएँ मैले आँटा, अनि यसमा चाहिँ चिनी पनि छैन क्या। यसमा चाहिँ के छ थाहा छ? आँटा, सुजी अनि सोफ, नरिवलहरू हालेको। अनि यसमा चाहिँ त्यो मैले देखाएको थिएँ नि त अघि नै हजुरहरूलाई, सक्खर त्यही हो। अनि त्यसलाई चाहिँ हेर्नु, बिस्कुट सेम बिस्कुट हुँदो रहेछ,
digestive.
Digestive biscuit same healthy बनाएर खानु छ भने खानु होला हजुर पनि। मिठो नानी स्न्याक्स खानु मिठो हुँदो रहेछ। त्यो होस् मेरो हजुरहरूलाई देखाएँ, बिस्कुट टाइपको हुँदो रहेछ। तर कस्तो लाग्यो भन्दै त यस्तो पनि एउटा चाखिसक्यो।
मिठो।
त्यही हो, अब आजको भ्लग चाहिँ आजै जानु छ, त्यही भएर म एडिट पनि गर्दैछु। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, कमेन्ट पनि गर्नु होला। हजुरहरूलाई धेरै धेरै माया छ, हामीलाई यति माया देखाइदिइरहनु भएको छ होइन। ल आजको लागि चाहिँ यति नै, फेरि अर्को भ्लगमा भेटौँला, बाई।